माछापुच्छ्रे आइबी वर्ल्ड स्कुल कुसुन्ती ललितपुरले ग्रेड 6 का विद्यार्थीहरूको क्लास डे प्रोग्राम विविध सांस्कृतिक, शैक्षिक तथा प्रतिभामूलक कार्यक्रमसहित भव्यताका रूपमा सम्पन्न गरेको छ। विद्यार्थीहरूले मिहिनेत गरेर तयार पारिएका विभिन्न सांस्कृतिक नृत्य, ताइक्वान्डो प्रदर्शन, ब्यान्ड प्रस्तुत, जिम्नास्टिक र विद्यार्थीहरूको लाइभ एकुस्टिक सङ्गीत, चिनिया गीत र आधुनिक नृत्यले कार्यक्रमको सांस्कृतिक विविधता झल्काएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै विद्यालयका सीईओ डाक्टर विनोद प्रसाद यादवले अन्तर्राष्ट्रिय स्तरको शिक्षासँगै विद्यार्थीको व्यक्तित्व विकास, नेतृत्व क्षमता, सृजनशीलता र नैतिक मूल्यलाई विद्यालयले प्राथमिकतामा राखेको बताउनुभयो।
हजुरहरूले आज आइदिनु भएकोमा र सबै यस्तो गरिमामय कार्यक्रममा सबै साथीहरूको उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक शुभकामनाका साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो स्कुलमा वास्तवमा हामीले अन्तर्राष्ट्रिय स्तरको सर्वाङ्गीण विकास गर्ने विद्यार्थीको रूपमा हामी बनाउन चाहना राखेर अगाडि बढ्ने काम गरिराखेका छौँ। र स्कुल भनेको, विद्यालय भनेको खालि पढाइ गर्ने थलो होइन। यसमा विद्यार्थीको अनुशासन, नैतिक मूल्य र जीवन उपयोगी सिप सिक्ने थलो पनि हो। र हामीले खालि नम्बर ल्याउने, बच्चालाई पढाउने गर्दा त यत्रो इन्फ्रास्ट्रक्चरै जरुरत थिएन। र मैले शिक्षा क्षेत्रमा 2055 सालदेखि प्राविधिक शिक्षाको माध्यमबाट प्रवेश गरी आज 2083 सालमा हामी पुग्यौँ, म पुगेँ। र 28 वर्षको मेरो लामो शैक्षिक यात्रा र मैले अहिलेको 21st सेन्चुरीको एजुकेसन कस्तो दिनुपर्छ, के दिनुपर्छ, त्यो चाहिँ नि राम्ररी बुझेर नै अगाडि बढिराखेका छौँ। हामीले स्पष्ट भिजन मिसनका साथ अगाडि बढिराखेका छौँ, अर्जुन दृष्टिका साथ अगाडि बढिराखेका छौँ। र हामी आज त्यही बिल्डिङमा विद्यार्थीको हाम्रो टिचिङ लर्निङ पुरा भइराखेको थियो। तर यस्तो यो भवन हामीले निर्माण गर्नुको मुख्य कारण के हो भन्दाखेरि हामीले एक्स्ट्रा एक्टिभिटीका क्लासहरू हामीलाई राम्रोसँग पुगिराखेका थिएन। क्लासहरू पनि र अरू अरू एक्टिभिटीहरू जति गर्नुपर्ने एक्टिभिटी जसरी गर्नुपर्ने हो, जसरी हाम्रो सोच थियो त्यो अनुसार हामीले गर्न सकिराखेका थिएन र त्यसअनुसार हामीले निर्माण गरे।
त्यस्तै विद्यालयका प्रिन्सिपल होमनाथ आचार्यले विद्यालयले शैक्षिक उत्कृष्टतासँगै सहपाठ्यक्रम गतिविधिलाई पनि बराबर महत्त्व दिँदै आएको बताउनुभयो।
हाम्रा नानी बाबुहरूले विशेष गरी कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूले जुन प्रस्तुति गरिराख्नु भएको छ त्यो प्रस्तुतिको लागि उहाँहरूलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु। यति छोटो समयमा यति सुन्दर प्रस्तुति गर्न आफैमा पनि एउटा ठुलो लगाव चाहिन्छ। उहाँहरूमा त्यो लगाव देखियो। त्यो लगाव, त्यो मेहनतको कारणले मात्रै यो कक्षा दिवस, यो दिवसमा विद्यार्थीहरूको प्रस्तुतिहरू, सुन्दर प्रस्तुतिहरू हामीले हेर्न पाइयो। उहाँहरू सबैजनालाई सुनिराख्नु भएको होला मैले भनेको, म हृदयदेखि नै पुनः बधाई भन्न चाहन्छु। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई तयारी गर्नको लागि महिनौदेखि, धेरै महिना अगाडि त होइन, हामीले विशेष गरी असार लागेपछि मात्रै सुरु गरेको हो। त्योभन्दा अगाडि हामी अलिकति हाम्रो आफ्नै तयारीमै थियौँ। र यति छोटो समयमै हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई तयारी गर्नुभयो। हाम्रो सबै इसिए टिमलाई, हाम्रो स्कुल कोअर्डिनेटर रविन्द्र सरलाई, होमरुम टिचर्सहरूलाई, एमआइपी सबै टिचर्सहरूलाई र एडमिन सपोर्ट टिमलाई, सबैजनालाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। त्यति सजिलो थिएन उहाँहरूलाई तयारी गर्न। हामीले हिजो आइतबार बिदा भए पनि उहाँहरूलाई बोलायौँ, अलिकति तयारी पुगेन कि जस्तो लागेर, अनि दिनभरि उहाँहरूले तयारी गर्नुभयो। टिचर्सहरू आउनुभयो बिदाकै दिन भए पनि तयारी गराउनको लागि, र आज एकदमै उत्कृष्ट प्रस्तुति दिन उहाँहरू सफल हुनुभयो। यसको लागि चाहिँ हाम्रो आदरणीय अभिभावकज्यूहरूको पनि धेरै ठुलो साथ सहयोग छ। आदरणीय अभिभावकज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले घरमा उहाँहरूलाई मोटिभेट नगरेको भए, बिदाको दिनमा पनि यहाँ स्कुलमा पठाएर सहयोग नगरेको भए, हाम्रो इसिए टिम, हाम्रो टिचर्सहरूको एफोर्टलाई हातमा हात नमिलाएको भए, साथ नदिएको भए यस्तो राम्रो प्रस्तुति उहाँहरूले दिन सक्नुहुन्न थियो। त्यसैले हामी सबै एउटै परिवार हो। स्कुलको म्यानेजमेन्ट टिम, यहाँको शिक्षकहरू, इसिए टिम र हजुरहरू, हामी सबै एउटै परिवारमा छौँ। यी सबैजना मिलेर, हामी सबै कम्पोनेन्ट मिलेर आज यो प्रस्तुति गर्न सफल भएका छौँ। हामी सबैलाई नै म पुनः बधाई भन्न चाहन्छु।
कार्यक्रममा विद्यार्थीहरूले आफ्नो सिकाइ, अनुभव र विद्यालय यात्राबारे प्रतिबिम्ब प्रस्तुत गरेका थिए, जसले उपस्थित अभिभावक र अतिथिहरूलाई भावुक बनाएको थियो। कार्यक्रमको समापनमा विद्यालयका कोअर्डिनेटर रविन्द्र घिमिरेले उपस्थित सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै विद्यार्थीहरूको सृजनशीलताको उच्च सराहना गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो।
Our heartfelt gratitude to our respected CEO sir for his visionary leadership and to our respected principal sir for his constant guidance, encouragement and also support to make this event possible. A sincere thanks goes to our dedicated facilitators, especially homeroom teachers and MYP facilitators, who had worked tirelessly planning, rehearsing and motivating our learners. Your commitment to bringing our best in the student is deeply appreciated. To our grade 6 learners, your work has been extraordinary. Your hard work and discipline has brought life to this event. We are very proud of you. We are also extremely grateful to our parents for your coordination, support and trust. Your encouragement behind the scenes has played a vital role in today's success of the event. A special thanks to all the technical teams and the stage management team and everyone contributed directly or indirectly.
Machhapuchhre IB world स्कुलले आफ्नो निरन्तर पाठ्यक्रमसँगै गतिविधिमा आधारित हरेक विद्यार्थीहरूको व्यक्तित्व विकासमा केन्द्रित रहँदै यस्तो खालको कार्यक्रम आयोजना गर्दै आइरहेको छ।